Good morning everybody, welcome back to my YouTube channel Adventure with Bishok guys. आज चाहिँ खोर्सानी टिपेको साथीहरू, बिहान बिहानै हो। सो र यो खोर्सानी चाहिँ दक्षिण जिल्ला सिक्किमको एउटा दुर्गम इलाकामा हो र यो खोर्सानी बारी चाहिँ तपाईको झनै आधी हलको हिसाबमा लगाइएको छ। र यो भिडियो चाहिँ किन बनाएको भने साथीहरू, खोर्सानी चाहिँ लटरम्मै फलेको छ। पहिला पनि धेरै टिपिएछ। म चाहिँ यहाँ अब खोर्सानी मालिकको इन्टरभ्यू लिन आएको, किनभने खोर्सानी चाहिँ सब रोग लागेको रहेछ हौ साथीहरू हो। अन्त 10वटामा दुईवटा मात्रै राम्रो निस्किँदैछ र हामी चाहिँ छान्दै छान्दै टिप्दैछौँ। सो तपाईँहरूलाई पनि के ज्ञान छ भने बताइदिनुहोस्, किनभने यो खोर्सानी चाहिँ अब ग्रिन हाउस मुनि हो भने चाहिँ के कसो हुन्थ्यो, यो ओपन स्पेसमा छ। ओपन स्पेसमा रोपेको चाहिँ खानु चाहिँ राम्रो हो, स्वास्थ्यको लागि राम्रो हो। तर अब यसरी बिग्रिदियो भने किसानलाई त मार्का पर्छ साथीहरू हो। खर्च कम त हुँदैन, रोप्नु पर्यो, बोट किन्नु पर्यो, बिरुवा किन्नु पर्यो हो, जोत्नु पर्यो, मल असार्नु पर्यो। अन्त गएर चाहिँ यसरी 10वटा फलेकोमा दुईवटा मात्रै राम्रो आयो भने त राम्रो भएन। सो कुरा यस्तो छ, यहाँ अलिक बेच्नुपर्ने हिसाबले चाहिँ टिप्दैछौँ, तर 20वटा 30वटा टिप्दा चाहिँ 5-6वटा मात्रै राम्रो छ है साथीहरू। सबै ख्याप्चे लागेको, कोहीले चाहिँ डोको डोको टिपेर फ्याँक्दैछ अरे हो। यसमा एक्सपर्ट एडभाइस चाहियो, अब कहाँ गएर सोध्ने त, कसैले जान्नुहुन्छ भने बताइदिनु पर्यो। अन्त अब यो खोर्सानीको मालिकसँग कुराकानी गरौँ है त। यो रोप्दाखेरि बिउ किन्दा यो प्लास्टिक ओछ्याउँदा के के गर्दा मोटामोटी खर्च कति गयो अब्बे?
यहाँ तपाईँको मोटामोटी प्लास्टिक र मल अनि हाम्रो जुन लेबर है, जुन के भने लेबरको हाजिरा लगभग यति रोप्दा हामीलाई 8-10 हजार जस्तो गएको छ है, 10,000 समथिङ।
10,000।
त यहाँ के छ भन्ने कुरा चाहिँ त्यही हो, खोर्सानी बिग्रेर है, पोहोरदेखि चाहिँ खोर्सानीको रोग लागेर आएको छ। अनि खोर्सानी एकपट्टि गालामा चाहिँ दाग लागेको छ है। फल्नु त जोरै फल्छ, तर के गर्नु, यो पुरा खोर्सानी चाहिँ बिग्रेको छ। एकमा बोट मर्छ, सुकेर जान्छ है, एकमा फलेको फल पनि यो एकपाटा चाहिँ यसरी कुहिएको छ, हेर्नुहोस् है, एकपट्टि राम्रो एकपट्टि कुहिएको छ
गिलो गिलो हौ। यस्तै मात्रै बेसी छ गाइस, एक मन टिप्दा 10 केजी ननिस्किने खालको भएछ है खोर्सानी चाहिँ।
भएको छ। त्यसले गर्दा
अन्त अहिले किलोको कसरी चलाउँदैछ?
अहिले हाम्रो त्यही हो 250 जाँदैछ।
250।
हजुर,
250 जाँदा पनि अब त्यति खासै नाफा त हुँदैन, अब यसरी बिग्रिदियो भने त।
होइन यसरी बिग्रेन भने त 200 पनि काफी नाफा हो, तर अब के गर्नु, बिग्रिदिएपछि त नाफा त पुरै छोडिदिउँ। प्लास्टिकको दाम पनि आउनु साह्रो पर्ला जस्तो छ, खेताला कुरा कता, मल कता, यस्तो छ।
त्यही त। अहिले बेच्नु चाहिँ कहाँ बेच्दैछ?
अहिले चाहिँ हाम्रो एफआइजीले लाँदैछ, अनि गाउँमा पनि अलिअलि फटाफट जाँदैछ,
अब गाउँमा त 1 किलो 2 किलो गएको त साह्रो चान्चुने हिसाब आउँदैन।
आउँदैन।
एफआइजीले चाहिँ लटमा उठाइदिन्छ।
एफआइजीले चाहिँ लट लट उठाइदिन्छ।
पेमेन्ट कसरी दिँदैछ उनीहरूले?
एफआइजीले मुठमा दिन्छ, अस्ति दुईपल्ट दिएको छ, अब फेरि दुईपल्टको रहेको छ, अब फेरि एकताल लगेर चाहिँ दिन्छ होला यो दसैँ तिहार दिवाली अगाडि चाहिँ दिने।
दाम चाहिँ कसरी दिन्छ एफआइजीले चाहिँ प्राइस चाहिँ
एफआइजीको चाहिँ अहिले 200ले उठाउँदैछ, अनि हाम्रो 205ले उठाउँदैछ भने 20 रुपियाँ इन्सेन्टिभमा 225ले चाहिँ एफआइजीले चाहिँ उठाउँछ, हजुर उठाउँदैछ।
गरेर 210, 225, 225 दाम चाहिँ राम्रै हो, तर के गर्ने यसरी बिग्रेको छ। मेरो हातमा 4वटा छ, मुस्किलले दुईवटा राम्रो आउँदैछ। किसानलाई मार्का चाहिँ यहाँ पर्दैछ हौ। को जान्नुहुन्छ यो एग्रिकल्चरमा एक्सपर्ट कोही हुनुहुन्छ भने लो यसको एक्सपर्ट एडभाइस चाहियो। ग्रिन हाउसको एडभाइस चाहिँ नगर्नुहोस्। यो अब आधी आइकर एक हल को जमिनमा रोप्दाखेरि चाहिँ
यस्तो छ, के गर्नु त।
ग्रिन हाउस बनाउनु सकिँदैन। र अर्को कुरा ग्रिन हाउसको चिज त खाने राम्रो पनि होइन, तर अब यो के पाराले भएको त भन्ने कुरा, किनभने फलाइ त दामी छ, तर आधी त बोट पनि मर्यो, कोही को त बोटै मरेर उमाथि त सिक्रा जस्तो सुकिरहेको थियो। एटलिस्ट यहाँ चाहिँ बोट चाहिँ अब अलिक अलिक मरे पनि बाँचेर यत्रो चाहिँ फल्यो। तर फलेकोमा चाहिँ त्यही हो, 100वटामा 10वटा मुस्किलले राम्रो निक्लिँदैछ। अब यो माथि तौलिँदाखेरि फेरि एकखेप छान्नुपर्छ, छान्नु पर्यो।
छान्नु पर्यो।
अब अर्कालाई दिएपछि राम्रै दिनु पर्यो। अहिलेसम्ममा मोटामोटी कतिको बेच्यो
अहिलेसम्म त मैले मोटामोटी समथिङ 5000सम्मको बेचिसकेँ।
अब कुरा आयो नि त, 10-15 हजार त खर्च भयो, बेचेको छ अहिलेसम्ममा 10,000 5,000को।
भएको छ 5000को।
अन्त अब यो खोर्सानीले फेरि 10,000 साट्ला भन्ने त भएन।
छैन छैन हुँदैन।
तर पनि अब बारी बाँझो राख्नुभन्दा केही त गर्नै पर्छ होला भन्ने हेतुले गर्दाखेरि पनि किसानलाई यहाँ पनि मार्का यसरी पर्दैछ। तर अब यसको एडभान्टेज चाहिँ के हुँदो रहेछ भने यो खोर्सानी यसपालि रोप्यो, अर्को पालि यहाँ दाल रोप्दा चाहिँ दाल चाहिँ अलिक फल्दो रहेछ। त्यति दाम है।
दाल चाहिँ दामी नै फल्छ, किनभने हामीले बाख्रा मल लगाएको हुन्छ यहाँ, बाख्रा मलले गर्दा।
त्यही त त्यो मलहरू के केहरू असार्नु पर्यो हो, साह्रो छ नि।
तर जे होस् खोर्सानी चाहिँ साह्रै पिरो छ है। यो बाख्रा मल लगाएको हो, बाख्रा मल र गाईको मल मिसाएर लगाएको कि असाध्यै पिरो, एउटादेखि बेसी खान सक्दैन,
पिरो फेरि यो एकदम छारीमा राखेको, यो ग्रिन हाउस होइन, यो ओपन स्पेसको हो।
असाध्यै पिरो छ।
राम्रो छ खोर्सानी चाहिँ। अन्त बेच्दा पनि त त्यही त भने, 1 केजीमा 1 पावा छानेर बेच्दैछ।
हजुर हजुर,
त्यसले गर्दा अब राम्रै हुन्छ। अब यसलाई किन्नेले अलिकति एक घाम चाहिँ सुकाउनु पर्यो, एक दुई घाम, किनभने अब अलिकति अहिले पानीको सिजन छ। सो यस्तै यस्तै छ साथीहरू। किसान अब अहिले त
यता देखाइदिउँ खोर्सानी।
यो एउटा सानो कम्ती यहाँ देख्नुहुँदैछ, माथि छ है। अब कति टिप्नु सकिन्छ, अहिले 10-12 किलोसम्म टिप्नु हाम्रो टार्गेट हो, तर अब होला जस्तो छैन। एनिवेज, र फेरि पनि भनेको अब अहिले त गाउँ बस्तीमा काम गर्ने मान्छे छैन हो, एक दुईजनाले यसरी खेतीपाती गर्छ। यो प्रकृतिले त साथ दिँदैछ, तर के चाहिँ मिलेको छैन, रोग आउँदैछ यसरी हो। अन्त यसो गरेपछि त पछि त कि त सबै अब नोकरीमा लाग्नु पर्यो, सबैले ट्याक्सी कुदाउनु पर्यो। यो खेती त यो पाराले भन्दा नहुने रहेछ हो। त्यहाँ माथितिर धान छ, धानमा पनि खेतमा पानी छैन हो, यस्तो छ। सबैले त खेती गर्दैन अहिले, एक दुईजनाले खेती गर्छ। र यसमा चाहिँ अब हो के के गरेर लानुपर्ने हो कुरा यस्तो छ है साथीहरू। ल अहिले कति टिपिन्छ त्यो पनि देखाइन्छ है साथीहरू। ल ल फेरि भेटौँ।